पानीमा रुचाइ छ, भोको पेट छ,
दर्दनाक छ के पीडा।
हिजो पनि दिनभरि बसेँ, ग्यास पाइएन, बेलुका यतिकै फर्किनु पर्यो।
जनता निराश भइसकेको छ।
नमस्कार, म अहिले राष्ट्रिय क्षयरोग केन्द्र ठिमीमा छु। एक महिनादेखि काठमाडौँ उपत्यकाका उपभोक्ता खाना पकाउने ग्यासका लागि कहिले डिलर त कहिले उद्योग अनि अहिले सरकारले तोकेका वितरण केन्द्रहरूमा भुतारिन बाध्य छन्। हिजो पनि काठमाडौँको ठाउँ ठाउँमा ग्यास लिन आएका उपभोक्ताहरू घन्टौँसम्म पानीमा भिज्दै लाइनमा बसे। दिनभर लाइन लागेपछि धेरैले ग्यास पाए पनि त्यसका लागि नागरिकले भोग्नु परेको शास्ति भनी कम थिएन। आज पनि बिहानैदेखि यहाँ उपभोक्ताहरूको लामो लाइन छ। हातमा खाली सिलिन्डर, साथमा नागरिकता वा राष्ट्रिय परिचय पत्र र एउटै आशा, आज चाहिँ ग्यास पाइला कि। नेपाल आयल निगमले आज पनि काठमाडौँ उपत्यकाका 7 स्थानबाट ग्यास वितरणको व्यवस्था मिलाइएको छ। सरकारले पर्याप्त ग्यास छ भनेर तथ्याङ्क देखाइरहेको छ, तर नागरिकले हरेक दिन यसरी घन्टौँ लाइनमा किन बस्नु परिरहेको छ? एक महिनादेखि ग्यासको अभाव छ। हिजो पनि लाइन, आज पनि लाइन, भोलि पनि यही अवस्था दोहोरिने हो भने सरकारको आपूर्ति व्यवस्थापन कहाँ छ? सरकारले तथ्याङ्कमा ग्यास पर्याप्त देखाएर मात्र हुँदैन, नागरिकको भान्सासम्म ग्यास पुग्नुपर्छ। म अहिले ठिमीको ग्यास वितरण केन्द्रमा छु, जहाँ बिहानैदेखि उपभोक्ता लाइनमा छन्। अब यहाँको वास्तविक अवस्था र उपभोक्ताको गुनासो तपाईँलाई देखाउँदैछौँ।
उनीहरू त ठुला बडा मन्त्री छन्, सिलिन्डर सिद्धो भन्ने बित्तिकै उनीहरूको दैलोमा त आइपुग्छ। हामी यहाँ रुजी पानी होइन, त्यो दिदी अघि बच्चा बुइमा बोक्नु भएको थियो, अनि बच्चा निदाइरहेको थियो, छाता ओढिराख्नु भएको छ। कति दर्दनाक छ के पीडा।
त्यस्तै छ, पानीमा रुचाइ छ, भोको पेट छ। बिहान 9 दुईवटा समोसा खाएर लाइन बस्न थालेको। अब ग्यास पनि कस्तो अवस्था सकिन्छ भन्दा पकाउँदा पकाउँदै सकिदिन्छ क्या, अनि समस्या त्यहाँ छ।
हिजो पनि लाइनमा बस्न बबर मल गएको थिएँ, हिजो पनि दिनभरि बसेँ, ग्यास पाइएन, बेलुका यतिकै फर्किनु पर्यो। अनि आज पनि फेरि यहाँ आएँ, आज पनि बसिरहेको छु, पाउँछु कि पाउँदिनँ थाहा छैन।
अब त्यो डेली नोटिस निकालिरहेछ, यो ठाउँमा ग्यास पाइरहेछ भनेर आइरहेछ न्युजहरूमा। त्यही अनुसार हामी पनि आज यहाँ आएको। अहिले आएर यहाँ यस्तो छ हालत। अघि नै हामी लगभग 12:30 बजे आएको थियौँ, अहिलेसम्म यही पानीमा भिजिरहेको छौँ। 2 बजीदेखि त पानी कन्टिन्यू परिरहेछ। अब छाता पनि ल्याइन, अघि बिहान घाम लागिरहेको थियो, अहिले अब पुरै भिजेर यस्तै छ।
पानी पर्दाखेरि चाहिँ मैले यो चाहिँ यहाँ फेरि भर्खरै यो छाता यहीँ आएर किनेको होइन, छाता बेच्ने मान्छे नि यता आइरहेको थियो, भर्खरै आएर यो छाता यहीँ किनेँ मैले। अब यो चाहिँ धेरै समस्या, मोबाइल जोगाउनलाई एकदम गाह्रो भयो, छाता किन्नै पर्यो। छाताको दाम कति पुग्यो, 500-600 पुग्यो यहाँ आउँदाखेरि होइन। अब त्यस्तै भइरहेछ समस्या, यो एकदम समस्या भयो क्या यो ग्यास सर्टेजले गर्दाखेरि चाहिँ।
मेरो ग्यास सकेको 4-5 दिन भयो। यतापट्टि कोठाको आन्टीले मलाई इन्डक्सन दिनुभयो, म त्यसैमा पकाइरहेको छु।
अहिले यो हेर्दाखेरि त पहिलाकै जो पसलहरूमा बिकिरहेको थियो, पाइरहेको थियो, त्यही मलाई ठिक लागिरहेको थियो। अहिले त यस्तो यो जडीबुटीदेखि आएर यहाँ इनड्राइभ गरेर आयो यति टाढा, यहाँ आएर पनि ग्यास पाइरहेको छैन। फेरि अब ग्यास बोकेर रिटर्न जाने हो, एक्स्ट्रा खर्च भइरहेछ झन्, पानीमा भिजिरहेछौँ, काम छोडेर आउनु परिरहेछ, रुममा भाइ बहिनी छ।
400वटा सिलिन्डर पछाडि मेरो पालो छ, अब पाउँछु भन्ने आश लागिरहेछ। नागरिकता बोकेर आएको छु म चाहिँ, अब हेरौँ पाइयो भने लग्नुपर्छ।
यसलाई चाहिँ हल्का रूपले नलिनु, एड्रेस गरिदिनुहोस् होइन। उहाँहरूसँग अब आक्रोश छैन भने छ भने पनि उहाँहरूले चाहिँ यसलाई अलिकति सिरियसनेस नलिएको देखियो होइन। कसरी हुन्छ, बरु हाफ सिलिन्डर दिएर डिलरलाई दिएर हुन्छ भने पनि बरु मोनिटरिङ गर्नु पर्यो होइन। कसैले एउटै मान्छेले दुइटा, एउटै के अरे बाइकमा दुइटा पनि लगेको देखियो अहिले भर्खर यहीँ पनि। बरु एउटा दिउँ, एउटा घरमा एउटा जान्छ नि, त्यो खै त म्यानेजमेन्ट गरेको त।
अनि अब यो चाहिँ सहजीकरण गराउन खोज्नु भयो होला उहाँहरूले, तर सहजीकरण चाहिँ भएको जस्तो मलाई लागेन।
बाहिरबाट आउने चिज हो, हामीले पनि बुझेछौँ होइन। तर हाफ सिलिन्डरै दिएको भए पनि सजिलो हुन्थ्यो नि बरु। यति हुँदा उनीहरूले पनि देखेछन् होला, ठाउँ ठाउँमा लाइन छ यो दिनदिनै होइन। अलिकति सहजीकरण कसरी गर्ने भनेर छलफल यस विषयमा गरेकै हुन्छ। कालोबजारी भएछ भने कारवाही गर्नु पर्यो होइन। मेन यो रासन किराना पसलहरूले चाहिँ जसले रासन उठाउँछ उसलाई मात्र दिइरहेको छ अरे, सुनेको कुरा है मैले त होइन। यदि त्यो हो भने त कारवाही गर्नु पर्यो नि उनीहरूलाई। सरकार त्यसोमा किन चुकिरहेको छ? उनीहरूले पनि म्यानेजमेन्ट गर्न सकिरहेको छैन, लोकल डिलरलाई पनि नदिनु त। अब यो मलाई लाग्दैन, अब यहाँ अहिले यो ठिमीदेखि गट्टाघर लोकन्थलीको एरियाको मान्छे मात्र बाँड्न लागेपछि बाहिरबाट पनि आउनुभएको छ। त्यो गर्दा त उहाँहरूको म्यानेजमेन्टमा पनि पुग्दैन बाँड्नको लागि त, उहाँहरूलाई पनि गाह्रो भएको छ।
नयाँ सरकार आएछ, नयाँ सरकारले केही गर्ला भन्ने आशा चाहिँ छ। अब के गर्नु भएको छ त्यो हामीलाई थाहा भएन, त्यो भित्री बाटो चाहिँ।
सरकारको म्यानेजमेन्ट नपुगेको जस्तो लाग्छ, उनीहरूको लापरवाही हो। युवा पुस्ताको सरकार भन्छौँ, युवाले चाहिँ खै यो कुरामा ध्यान दिए जस्तो लागेन, म्याचुरिटी अलि नपुगेको हो कि युवाहरूको।